दर्शकवृन्द, आज हामी नेपाल सरकारको नेपाल कृषि अनुसन्धान परिषदबाट सञ्चालित बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरमा, यो तनहुँ जिल्लाको बन्दीपुरमा आइपुगेका छौँ। कृषि क्रान्तिमा रिटायर्ड क्लब भन्ने यो नारा छ। हामी आजका युवाहरू विदेशमा गएर अर्काको दासत्व बन्नुभन्दा आफ्नै स्वदेशमा बसेर उद्यम गरेर मालिक बन्ने हाम्रो यो तमाम सबै नेपाली जनतामा आह्वान छोडेका छौँ। त्यसै अनुक्रममा आज हामी यो बन्दीपुरमा आइपुगेका छौँ, जहाँ आज नेपाल सरकारबाट सञ्चालित केन्द्रीय बाख्रा विकास फार्म कृषि अनुसन्धान केन्द्रका प्रमुख श्री राजु कँडेल आज हामीसँग हुनुहुन्छ। राजु सर नमस्कार।
नमस्कार।
कस्तो छ हजुरको स्वास्थ्य?
हजुर, मेरो स्वास्थ्य कुशल आराम छ।
आराम। लामो समय कृषिमा लागेर नेपाल श्रीपाँचको सरकारदेखि अहिले नेपाल सरकार, त्यही पनि गणतन्त्र नेपालको एउटा केन्द्रीय बाख्रा विकास फार्मको अनुसन्धान केन्द्रको एउटा प्रमुख भएर यहाँ आउनुभएको छ।
अहिले बाख्रा
कतिको किसानहरूलाई यहाँबाट लाभान्वित तुल्याउनु भएको छ?
धन्यवाद। हजुर, नेपाल सरकारले जुन रूपमा बाख्रा अनुसन्धान केन्द्र बनेको 2048 सालदेखि सुरुमा यो केन्द्रीय बाख्रा विकास फार्मको रूपमा स्थापित थियो 2033 सालमा।
हजुर हजुर
त्यो बेलामा केन्द्रीय बाख्रा विकास फार्म हुँदा त्यसका कार्यहरू चाहिँ किसानलाई बोका वितरण गर्ने, घाँसहरू वितरण गर्ने, मही वितरणमुखी थियो।
हजुर हजुर एकदम
त्यसपछि 2048 सालपछि बाख्रा अनुसन्धान केन्द्र अनुसन्धानमा चाहिँ परिवर्तन भइसकेपछि यसको दायराहरूमा चाहिँ निकै परिवर्तनहरू आयो।
हजुर
हामी किसान दाजुभाइहरूलाई मेचीदेखि महाकालीसम्म विभिन्न जिल्लामा बस्ने किसानहरूको हितको लागि उहाँहरूको चाहिँ समस्यालाई चाहिँ बुझेर उहाँहरूको घर घरमा गएर उहाँहरूका यथार्थ समस्यालाई बुझेर त्यसमा हामी अनुसन्धान गर्न थाल्यौँ।
हजुर
ती अनुसन्धान गरेर आएका प्रविधिहरूलाई उहाँहरूको जुन चाहिँ सुरु समस्याहरू छ त्यसलाई सम्बोधन गर्ने हिसाबले हामी प्रविधिहरू निकालेका छौँ। अहिले हामी मूलतः भन्दा म बाख्रा अनुसन्धान केन्द्र म पनि एउटा कस्तो भने एउटा किसान परिवारलाई जो माया गर्नुपर्छ, किसानलाई एउटा चाहिँ माथि ल्याउनुपर्छ, जीवनस्तर उकास्नुपर्छ, किसानहरूको पनि एउटा प्रफुल्लित र हर्षित मुद्रामा सधैँ देख्नुपर्छ भन्ने मानसिकताको मान्छे। त्यसमा पनि हामी चाहिँ हाम्रो बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरको परिवार, हाम्रा वैज्ञानिकहरू, म किसानको समृद्धि र सफलताको लागि म सधैँ लागिरहन्छु, हामी गरिरहेका छौँ।
हितको लागि। हजुर, नेपालमा विभिन्न किसिमका बाख्राका वर्गीकरणहरू छन्। किसानहरूलाई भन्नुपर्दाखेरि तत्कालै अवस्थामा छिटो लाभान्वित हुने कुन बाख्राबाट हुन्छ, त्यो कुराहरू किसानहरूलाई कसरी जानकारी दिन सकिन्छ?
जस्तै हाम्रो यो स्थानीय जातका बाख्राहरू उनले प्रश्न गरे अनुसार हामी कहाँ चार किसिमका स्थानीय जातका बाख्राहरू छन्। जस्तो तराईमा हुने 500 मिटरसम्म तराई बाख्रा, त्यसपछि 500देखि अर्थात् 2000 मिटर हाइटसम्म हुने विभिन्न पहाड, मध्य पहाड, उच्च पहाडमा हुने हाम्रा खरी बाख्राहरू, जुनको
बाख्रा, लोकल बाख्रा।
लोकल बाख्राहरू जसको पपुलेसन अत्याधिक छ। त्यसै गरेर त्यसपछि 1400देखि 2800 मिटरमा हुने सिटाल बाख्राहरू छन्, तिनीहरू चाहिँ बढी मासु र भारी बोक्नको लागि युज हुन्छ।
हजुर
त्यसै गरी 3000देखि 4500 मिटरसम्म च्याक्राका जातहरू उपलब्ध छन्।
हजुर
तर बाख्रा पाल्नको लागि हाम्रो किसान दाजुभाइलाई भन्नुपर्दा सबभन्दा बढी सजिलै र राम्रो उत्पादनको हिसाबले खरी बाख्रालाई म यहाँ निवेदन गर्न चाहन्छु। पाल्नको लागि खरी बाख्रा चाहिँ त्यो जुङ्गाई पनि पाउने र यसको चाहिँ दुध उत्पादन पनि राम्रो र यसको चाहिँ थोरै खुवाएर पनि यसको जुन वृद्धि दर छ, दैनिक यसको दैनिक तौलको वृद्धि दर, त्यसले गर्दा किसानहरूले थोरै लगानी पाल्न सक्ने भयो भने खरी बाख्रा चाहिँ हामीले छनौट गरेर खरी बाख्राहरू पाल्यो भने निकै राम्रो हुन्छ।
हजुर हजुर हजुर
जस्तै अनि त्यसपछि किसानहरूलाई अलिक छिटो रूपमा चाहिँ मासुहरूको लागि चाहिने, देशलाई चाहिँ धेरै मासुहरू डिमान्ड भएको कारणले हामीले चाहिँ अब खरी बाख्राको मात्रै, शुद्ध खरी बाख्राको उत्पादनले मात्रै देशको चाहिँ मासु उत्पादक किसानको जुन जीवनस्तरहरू धान्न सकेन, त्यसलाई चाहिँ परिपूर्ति गरेर त्यसलाई चाहिँ समाधान गर्नको लागि हामीले विदेशबाट विदेशी जातको बोकाहरू ल्याएर अनि हाम्रो लोकल खरी बाख्राहरूमा चाहिँ क्रस गराएर वर्णसङ्कर बाख्राहरू पालन गरेको छौँ, जसले गर्दा हाम्रा खरी बाख्राहरू एक वर्षमा 22-23 केजी हुन्थ्यो भने अहिले ती वर्णसङ्कर बाख्राहरू चाहिँ 44 केजीसम्म हुन्छ।
हाल्न सकेन।
त्यसले गर्दा किसानहरूले चाहिँ त्यो बाख्राहरूलाई दुधको रूपमा पनि बिक्री गर्छन् भने चाहिँ मासुको रूपमा पनि बिक्री गर्छन्, जसले गर्दा किसानहरूले चाहिँ आफ्नो जीवनस्तर एउटा चाहिएको बेलामा चाहिँ आफ्नो एउटा आर्थिक कर्ज टार्न पनि निकै नै सहायता हुने यो स्थानीय बाख्रा र यो विदेशी बाख्राको क्रस गराएको क्रस ब्रिडहरूले चाहिँ निकै टेवा पुर्याएको छ भन्ने आशा गर्छु।
40 केजी। बाख्रा पालन गर्नको लागि धेरै समस्याहरू पनि छन्। ती समस्याहरूमध्येमा तुरन्तै आइपर्ने समस्याहरू चाहिँ किसानहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ?
जस्तै यो बाख्रा पालनमा मैले हेर्दा अलिकति नेपालमा पालेका बाख्राहरूमा कोही चाहिँ ठुला किसानहरू छन् कमर्सियल रूपमा, जो चाहिँ निकै नै धेरै यो प्रजननको बोकाहरू चाहिँ बिक्री गरेर अनि मासुको रूपमा चाहिँ निकै बाख्राहरू बोकाहरू बिक्री गरेर उहाँहरू अगाडि बढ्नु भएको छ भने अर्को छ हाम्रो धेरै जसो ओगटेको धेरै किसानहरू जो चाहिँ आफ्नो एउटा फ्यामिली निर्वाहमुखी र अलिकति त्यसबाट केही आर्जन गर्नको निम्ति अनि त्यो ठुलो एउटा जनमानसहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ म के भन्छु भने जस्तै हाम्रो स्थानीय जातको बाख्राहरूमा चाहिँ हामीले विदेशी बोकाहरू लगाएर वर्णसङ्कर उत्पादन गऱ्यो भने त्यसबाट हामी चाहिँ उत्पादन गर्न सक्छौँ।
हजुर हजुर
तर यो बाख्रा पालनको लागि सबभन्दा पहिले चाहिँ किसान दाजुभाइहरूले आफ्नो पाल्नुभन्दा अगाडि चाहिँ बाख्राको जात, सबभन्दा बढी चाहिने चाहिँ यो घाँसपातहरू, सँगसँगै दाना, फोहोर, स्वास्थ्यको बारेमा चाहिँ निकै नै पहिला गहन रूपमा घनिभूत रूपमा छलफल गरेर अनुसन्धानमा छलफल गरेर मात्रै सुरु गर्नुपर्छ, ताकि त्यसबाट चाहिँ विभिन्न समस्याहरू नआओस्।
हजुर हजुर न
जसले गर्दा त्यस किसिमका कुन जातको बाख्रा पाल्दा कुन हावापानीमा ठिक हुन्छ, कुन जातको घाँसहरू कहाँ कहाँ लगाउन सकिन्छ, हामीसँग यो बाख्रा अनुसन्धान केन्द्रले प्रविधिहरू विकास गरिसकेको छ।
हजुर
किसान दाजुभाइको लागि, किसानहरूको चाहिँ वृद्धि विकासको लागि हामीले यहाँ विभिन्न किसिमका व्यापारिक तालिमहरू पनि हाम्रो बाख्रा अनुसन्धान केन्द्रमा हाम्रो वैज्ञानिक सहायता दिनुहुन्छ, जसले गर्दा उहाँहरूले चाहिँ बाख्राहरू नियमित गर्ने प्रक्रिया जस्तै जुगाको औषधि खुवाउने, कुर काट्ने, दाना खुवाउने, कसरी दाना बनाउने, घाँसहरू कसरी लगाउने र साथसाथै प्रजननयोग्य बोकाहरूलाई चाहिँ कसरी हेरचाह गर्ने, पाठापाठीहरू कसरी हुर्काउने, यी यावत कुराहरूमा उहाँहरूले बाख्रा अनुसन्धान केन्द्रसँग आएर आफै समाहित भएर धेरै कुराहरू सिक्नुहुन्छ। त्यो गरेमा त्यो बाख्राको धेरै समस्याहरू आउँदैन।
तालिम लिएर
तर पनि यो सबभन्दा पहिला भनेको हामीले चाहिँ उचित जातको छनौट गर्नुपर्छ, उचित हावापानीको लागि कुन ठाउँको लागि त्यो गर्नु पर्यो, अर्को दाना, घाँस र अनि त्यसपछि नियमित लाग्ने रोगहरूको लागि चाहिँ हाम्रो प्रविधिहरूलाई चाहिँ फलो गर्नु पर्यो, पछ्याउनु भयो भने धेरै समस्याहरू आउँदैन। उहाँहरू चाहिँ निर्वाहमुखी र नाफामूलक हिसाबले चाहिँ यो बाख्रा पालनलाई अगाडि बढाउन सक्नुहुन्छ।
तमाम किसानहरू चाहिँ अहिले अब भनौँ कृषि प्रधान देशमा अहिले बाख्रा पाल्यो भने हामीलाई चाहिँ लाभान्वित हुन्छ भन्ने प्रसङ्गमा छ। उनीहरूलाई अब यो ज्ञान छैन कि नयाँ प्रविधिबाट छिटो बाख्राको विकास पनि हुन्छ र हामी व्यावसायिक रूपमा पूर्ण निपुण पनि हुन सक्छौँ भन्ने उनीहरूलाई यो ज्ञान छैन। त्यसको लागि नेपाल सरकारले अथवा यो अनुसन्धान केन्द्रले कस्तो व्यवस्था मिलाउँदैछ?
साह्रै राम्रो प्रश्न गर्नुभयो, यसको लागि धन्यवाद। जस्तै बाख्रा अनुसन्धान केन्द्रको मूलत यसको म्यान्डेट भनेको तपाईँको हामीलाई किसानलाई चाहिने किसान दाजुभाइहरूको समस्यालाई को हितमा त्यसको आधारमा रहेर हामीले प्रविधिहरू विकास गर्ने हो।
हजुर
तर यसको लागि राज्यले जिल्ला पशु कार्यालयहरू विभिन्न ठाउँ तराई जिल्लामा, जस्तै अहिले त अब यो स्थानीय सरकारमा चाहिँ त्यो लगभग हस्तान्तरण भइसकेको छ।
हजुर
स्थानीय सरकारले किसानहरूलाई चाहिने जस्तै बोकाका जातहरू, त्यसपछि गएर घाँसपातहरू, उहाँहरूबाट राय सल्लाह बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरको दायरा हामी सबै गाउँमा, सबैको बालिकामा, सबै जिल्लामा पुग्न सक्दैनौँ। हामीले आफ्ना उत्पादन हामीले गरेका अनुसन्धानका प्रविधिहरू हामीले हाम्रो जिल्ला पशु कार्यालय र गाउँपालिका नगरपालिकामा चाहिँ त्यो जान्छ। त्यसपछि उहाँहरूले चाहिँ किसानहरूको समस्या के छ, अहिले मैले पनि देख्छु धेरै दूर दराजमा रहेका किसानहरूले चाहिँ विदेशबाट आएका विदेशी जातका बोकाहरूको चाहिँ जुन किसिमको सुविधा उहाँहरूलाई धेरै थाहा छैन। त्यसैले हामीले जिल्ला जिल्लामा गाउँका दूर दराज धेरै बाख्रा हुने ठाउँहरूमा गएर जो किसान दाजुभाइ यो सुविधाबाट वञ्चित हुनुहुन्छ, जिल्ला पशु कार्यालय, पशु सेवा विभाग र कृषि मन्त्रालयले उहाँहरूको चाहिँ उहाँहरूलाई चाहिँ एउटा प्रमोट गर्नको लागि हामी गाउँ गाउँमा उहाँहरूको घर दैलोमा पुग्नु जरुरी छ। उहाँहरूलाई गएर यस्ता जातहरू छन्, बाख्रा पाल्दा चाहिँ यस किसिमको यतिवटा बाख्रा पाल्दा यति फाइदा हुन्छ भनेर हामीले भन्नु जरुरी छ। त्यसै गरेमा मात्रै हामीले गाउँघरमा जुन पुरातन हिसाबले हाम्रै लोकल बाख्राहरूलाई नै पाल्दै आएर त्यसपछि परिष्कृत रूपमा जुन हामीले निकालेका प्रविधिहरू पुग्न सकेको छ। त्यसले गर्दा हामीले गाउँमा रहेका दूर दराज किसान दाजुभाइहरूको लागि राज्यले नेपाल कृषि अनुसन्धान परिषद पशु सेवा विभाग, मूलत पशु सेवा विभाग जसको मेन म्यान्डेट भनेको एक्सटेन्सन हो, उहाँहरूले चाहिँ प्रविधिहरूलाई कृषि अनुसन्धान परिषदले बाख्रा अनुसन्धान केन्द्रले निकालेको प्रविधिहरू चाहिँ गाउँ गाउँमा पुर्याउनु जरुरी छ।
हजुर। अब बाख्रालाई हामीले एउटा चाहिँ धेरै किसिमबाट बचाव दिनुपर्छ। उनीहरूलाई बाख्राको खोरदेखि लिएर घाँससम्म, तर उनीहरूलाई चरनको व्यवस्था पनि मिलाउन सक्नुपर्छ। किसानलाई भन्नु पर्दाखेरि बाख्राको खोर कस्तो बनाउनुपर्छ, बाख्रालाई घाँस कस्तो दिनुपर्छ र त्यसको टाक्नुको व्यवस्था कसरी मिलाउनुपर्छ?
जस्तै यो बाख्रा चाहिँ को सबभन्दा पहिले बाख्रा यो उसको चर्ने चाहिँ यो हाम्रो लोकल बाख्राहरू पनि पहाडको पहाड कन्दरा भुइँ पाखामा गएर चर्ने जातहरू। त्यसले गर्दा यदि हामीले चाहिँ यदि वन जङ्गल नजिक छ भने चरन लान सक्छौँ, उनीहरूले चाहिँ त्यो घाँसको समस्या हुँदैन। तर हामीले बदुवा प्रणालीमा पाल्छौँ भने हामीले डाले घाँसहरू भुइँ घाँसहरू ल्याएर हामीले बाख्रा के भने सधैँ पनि ब्राउजिङ नेचर माथि बाँधेर खाने भयो भने उफ्रिन खाने भयो भने हामीले उसलाई अग्लो ठाउँमा टाँक्नुहरू, कतै डोरीले घाँसलाई डोरीले बाँधेर अथवा बाँसको चाहिँ टाँक्नुहरू बनाएर काठको टाँक्नुहरू बनाएर राख्नुपर्छ।
उफ्रिन चाहन्छ, उफ्रिन चाहन्छ।
सँगसँगै बाख्रालाई चाहिँ यो डाले घाँसहरू, बाख्रा चाहिँ अलिकति कस्तो भने यो गाई भैँसीभन्दा यसले बढी डाले घाँसका चाहिँ चकचके पनि हुन्छ र डाले घाँसहरू पनि राम्रोसँग खाने हुनाले हामीले चाहिँ बढी दानाभन्दा डाले घाँसहरूमा पनि पोसे र अपोसे लेगुमिनस प्रोटिन पाउने डाले घाँसहरू जस्तै इपे टाँकी यस्ता बर्सिमहरू दिनुपर्छ भने सँगसँगै निमारो, पाखुरी अनि राई खन्ने आदि घाँसहरू दिनुपर्छ।
अलिक चकचके पनि
अनि सँगसँगै हामी बाख्राको खोर बनाउँदाखेरि जहिले पनि घाम लाग्ने ठाउँमा त्यो बाख्राको पर्कोलाहरू चाहिँ नियमित रूपमा त्यसलाई सुधार गर्नुपर्छ। अनि सँगसँगै अर्को कुरा हामीले बाख्राको खोर बनाउँदा जहिले पनि त्यो बाख्राको पर्कोलाहरू बस्ने हाफ इन्च चाहिँ प्वाल त्यो बाख्राको पर्कोला ठाडहरू बनाउँदा ग्याप गरेर राख्नुपर्छ। त्यसले गर्दा त्यो झर्छ र त्यसले गर्दा अनि बाख्राहरूलाई चाहिँ सफासँग बाख्रा बस्न सक्छन्। सँगसँगै अर्को कुरो चाहिँ हामीले पाठापाठीहरूलाई चाहिँ छुट्टै किसिमको व्यवस्थापन गर्नुपर्छ। जस्तै बोकाहरूलाई चाहिँ विभिन्न जातको बोकाहरूलाई छुट्टा छुट्टै सिङ्गल रूपमा चाहिँ राख्नुपर्छ। हामीले पाठीहरू चाहिँ 5-7 वटा एउटा खोरमा राखे पनि यो बोकाहरूलाई चाहिँ छुट्टै रूपमा राख्नुपर्छ। अनि के अर्को सबभन्दा एउटा व्यवस्थापनको महत्त्वपूर्ण पक्ष भनेको हामीले बाख्राको बदुवा प्रणालीमा पाल्ने बाख्राका कुरोहरू चाहिँ हामीले नियमित रूपमा पल्टमा काट्नुपर्छ ताकि ती बाख्राहरू चाहिँ हिँड्न सजिलो हुन्छ। जस्तै हाम्रो बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरको अनुभवमा विदेशबाट ल्याएका विदेशी जातहरूको खुर छिटो बढ्छ, त्यसले गर्दा हाम्रो खरी जातहरूमा चाहिँ त्यो समस्याहरू छैन। र विदेशबाट ल्याएका विदेशी जातहरूको चाहिँ हामीले हुक काट्ने कटरले चाहिँ नियमित रूपमा अथवा नसके पनि एक हप्तामा काट्नुपर्छ। र सँगसँगै हामीले यो घाँसहरू ल्याउँदाखेरि घाँसहरू चाहिँ विषालु घाँसहरू पनि हुन्छ, त्यसले गर्दा हाम्रा खरी बाख्राहरूले चाहिँ अलिक बढी छुट्याउन सक्छ। र विदेशबाट आएका बोर जातका सानो जातका बाख्राहरूले विषालु घाँसहरू छुट्याउन सक्दैन। त्यसले गर्दा हामीले बाख्रालाई दिनुभन्दा अगाडि राम्रोसँग घाँसहरू हेरेर विभिन्न किसिमका त्यहाँ अतिरिक्त किराहरू पनि हुन्छन्, त्यो किराहरू खाएमा बाख्राको चाहिँ डाइजेसन पाचन प्रणालीमै ठुलो असर पर्ने हुँदा बाख्राहरू मर्न सक्छन्।
सबभन्दा त्यसले गर्दा हामीले त्यस्ता कुराहरूमा चाहिँ विचार गर्नुपर्छ। सँगसँगै हामीले जुकाका औषधिहरू नियमित रूपमा 6 महिनामा गर्नुपर्छ। वर्षा लागेपछि जस्तै यो वैशाखबाट चाहिँ भदौसम्म चाहिँ नियमित रूपमा एक महिनाको फरकमा जुकाको औषधि खुवाउनुपर्छ। सँगसँगै हामीले पिपिआर भन्ने रोग एकदम ठुलो प्रकोपको रूपमा नेपालमा आएको छ, त्यसबाट बचाउनको लागि हामीले फाल्टो रूपमा वर्षमा एकचोटि पिपिआर लगाउनुपर्छ। त्यसै गरी परेत रोग बाख्राको देखि धेरै गाई भैँसीमा छ, तर पनि परेत भ्याक्सिनहरू हामीले लगाउनुपर्छ। अनि सबभन्दा ठुलो कुरो हामीले पाटापाटी रोकथाम गर्नको लागि पाटापाटीलाई के अरे पाटापाटी जन्मिएको तपाईँको आधा घन्टाभित्र निरोगी दुध जुन कोलेस्ट्रोल भन्ने दुध हुन्छ, त्यो चाहिँ हामीले ह्युमनमा पनि बच्चा बच्चीहरूलाई जनावरलाई खुवाउनुहुन्छ, त्यो दुधहरू हामीले दिनुपर्छ। यो सँगसँगै त्यो दुध खुवाइसकेपछि उनीहरूको चाहिँ जुन रेजिस्टेन्स पावर, रोगसँग लड्ने क्षमता चाहिँ वृद्धि हुन्छ। त्यसले गर्दा जन्मेको आधा घन्टाभित्र हामीले कोलेस्ट्रोल मिट खुवाउनुपर्छ। यदि सकिएन भने हामीले अरू बाख्राको दुधहरू दोहेर अरू गाई भैँसीको दुधहरूबाट पनि खुवाउनुपर्छ। त्यसले गर्दा हामीले पाटापाटीलाई नियमित रूपमा 4 महिनासम्म दुध खुवाएर मात्रै उसको चाहिँ क्षमता अभिवृद्धि हुन्छ र हुन्छ। त्यसले गर्दा हामी त्यसबाट कुनै किसिमको हामीसँग व्यवस्थापन पक्षहरू छ। यो कुराहरू चाहिँ हामीले नारको नेपाली अनुसन्धान परिषदको वेबसाइटमा पनि हामीले नेपालको वेबसाइट राखेको छ। त्यसले गर्दा त्यहाँ पनि हजुरहरूले गएर त्यहाँ हेर्न सक्नुहुन्छ। विस्तृत रूपमा हामीसँग हजुरहरूलाई चाहिने पिपिआर सम्बन्धी जालहरू सम्बन्धी ब्रोसरहरू चाहिँ हाम्रो वेबसाइट नार.gov.np मा स्टेसन बाख्रा अनुसन्धान बन्दीपुरको रूपमा हाम्रो वेबसाइटमा छ। त्यहाँ गएर हजुरहरूले चाहिँ हेर्नुभयो भने त्यहाँ हाम्रा जिज्ञासाहरूको लागि पनि हाम्रो नम्बरहरू छ। त्यसले गर्दा हामी सधैँ तपाईँहरूको रोगको मात्रै होइन, कस्तो खोज चाहिन्छ, कस्तो रोग लाग्यो भने कस्तो व्यवस्थापन गर्नुपर्छ, कस्ता जालहरू पाल्नुपर्छ भन्ने कुरामा हामी सधैँ सुझावहरू
त्यो जिज्ञासा अकर्जत बाख्राहरू बिरामी हुन्छ। ती बिरामी बाख्राहरूलाई अब तमाम केही अनुसन्धान केन्द्रले मात्र हेर्न सक्दैन। अब यो अनुसन्धान मार्फत नेपाल सरकारलाई, कृषि विभागलाई के गरिदिए हुने थियो तमाम नेपाल अधिराज्यभरिका किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई?
जस्तै अब बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरले आफ्नो वरिपरि रहेका किसानहरूलाई प्रविधि सँगसँगै स्वास्थ्यको पनि कुराहरू हेर्न सक्ने भयो। र देशभरि छरिएर रहेका किसान दाजुभाइलाई पहिला जिल्ला पशु सेवा कार्यालयबाट उहाँहरूको सेवा केन्द्र उपकेन्द्रहरू हुन्थ्यो, त्यो मार्फत त्यहाँ भएका भेटनरी डाक्टर र पशु प्राविधिकहरूले सेवा पुर्याउँदै पनि अब अहिले अलिकति देश सँगै गणतन्त्रमा गएपछि मोडालिटी चेन्ज भएको छ। अहिले गाउँपालिका नगरपालिकामा हाम्रो पशु प्राविधिक जानुभएको छ। त्यसले गर्दा पशु प्राविधिकहरूले नगरको एउटा अर्बन क्षेत्रमा मात्रै होइन, जहाँ रुरल क्षेत्रमा गएर जहाँका दूर दराजका किसानहरूलाई पनि एउटा मात्रै गुनासो के हुन्छ भने सबै ठाउँमा चाहिँ धेरै टाढाका किसानहरूले चाहिँ प्राविधिक जुन पशु प्राविधिक सेवाहरू नपाएको गुनासोहरू सुनिन्छ।
नपाएको।
त्यसले गर्दा यो अनुसन्धानले पशु विभागले एउटा ठाउँबाट हेर्न सक्दैन। त्यसले गर्दा उहाँहरू जाँदा हुनुहुन्छ त्यहाँबाट त्यहाँ उहाँहरूलाई लगाउने भ्याक्सिनको बारेमा, उहाँहरूलाई लगाउने चाहिँ रोगहरूको बारेमा गएर उहाँहरूले चाहिँ प्राविधिक सल्लाहहरू दिनुपर्छ। र हजुरले भने जस्तो बाख्राहरू समस्या बिरामी भएमा प्रत्येक उपकेन्द्र सेवा केन्द्र अब अहिले त ती सबै उसमा नगरपालिका र गाउँपालिका महानगरपालिका महानगरपालिकामा समाहित भएका छन्।